सफा राजनीति, पारदर्शी शासन र जवाफदेही नेतृत्व चाहने युवाहरूको क्रान्तिकारी मोर्चा हो।
पछि पछि
हामी पुरानो शैलीको राजनीति हेरेर थाकेका छौँ।
प्रस्तुत
अब समय आएको छ साथीहरू, युवाहरूले राष्ट्रको भविष्य आफै लेख्ने। हाम्रा केही 19 बुँदे एजेन्डाहरू पनि हामीले पत्रकार सम्मेलन मार्फत कार्तिक 9 गते सार्वजनिक गरेका थियौँ। त्यसमा मध्ये म केही एजेन्डाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता, संवैधानिक निकायमा भागबण्डको अन्त्य, 2007 सालदेखि सम्पत्ति छानबिन, युवाको रोजगारी, उद्यम र प्रविधिमा लगानी, साझेदारीमा आधारित सहकारी सुधार।
एकजना पछाडि हटाउनु त,
यी सबै बुँदाहरू हामीले राजनीति भाषण सजाउन होइन, देश चलाउने प्रणाली सुधार गर्न, नयाँ नेपाल निर्माण गर्न अघि सारेका छौँ। हामी किन उठेका छौँ? किनकि देशको भविष्य युवाको हातमा छ। किनकि भ्रष्टाचारले देशको मेरुदण्ड टुटिसकेको छ। किनकि अवसरको अभावले प्रतिभा विदेशमा पलायन भइरहेको छ। किनकि यदि हामी उठ्नेछौँ भने देश फेरि 20-25 वर्ष पछाडि धकेल्नेछ। हामी उठेनौँ भने अब देश 20-25 वर्ष पछाडि धकेल्नेछ। त्यसैले हामी उठेका छौँ। माथि उठ्न, गलतको विरोध गर्न, सहीको साथ दिन र जनताको शक्ति राष्ट्र निर्माणमा प्रयोग गर्न।
यहाँ यसो यहाँ यहाँ ठेगाना होइन, यो सन्दर्भमा भनेपछि
जेनजी रेड फोर्स हाम्रो पहिचान। हामी डराउँदैनौँ, हामी झुक्दैनौँ, हामी बिक्दैनौँ, हामी कुनै शक्तिको गुलाम होइनौँ।
त्यो खाली त्यो त यहाँ उपस्थिति गर्ने, यहाँ समग्र।
हामी युवा शक्ति, आवाज र आशाको नयाँ ज्वालामुखी हौँ। अन्त्यमा भन्न चाहन्छु कमरेडहरू, आज हामी यहाँ सबै युवाहरूलाई एउटा मात्र सन्देश दिन चाहन्छौँ कि देश बदल्न नेताहरू बदल्नु पर्दैन, सोच बदल्नुपर्छ, प्रणाली बदल्नुपर्छ अनि युवाले सम्हाल्नुपर्छ। जेनजी रेड फोर्स नेपाल यही परिवर्तनको अग्रपन्थीमा उभिएको छ। हाम्रो लक्ष्य स्पष्ट छ, न्याय, समानता र सुशासन सहितको नयाँ नेपाल, जसमा युवा आवाज मात्र सुनिँदैन, देशको नीति नै युवाले लेख्छ। धन्यवाद।